So hello beautiful beautiful people, नमस्ते। स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। सो आजको भिडियो चाहिँ अमेरिका पेन्सिल्भेनिया ह्यारिसबर्गमा हिजो भएको नेपाल डे परेडको सानो भिडियो चाहिँ मुनाले खिचेको रहेछ। मुनाले खिचेको भिडियो चाहिँ मैले जस्ट अनुहार देखाएर इन्ट्रो गरिदिँदैछु। सो हेरिदिनु होला, मन पर्यो भने लाइक हानिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। सो इन्जोय the video. मुनाले खिचेको हो, नेपाल डे परेडको हो। It's a very beautiful video. Thank you.
किनेर ल्याएको।
Today's event, former General Secretary of NRNA NCC USA, Mr. Edu Banjara, to deliver the welcome addresses.
यहाँ आउनु नि, यहाँ शीतलमा हौ। सो अब हामी चाहिँ भक्का टेस्ट गर्दैछौँ। खानु त खाए ल भने खानु हो, उयो चाहिन्छ नि त नि काँटो। ए अङ्कल आए। खानु तपाईँ। पिरो मलाई त।
यो नि भक्काले चाहिँ नेपालकै याद गर्नुहुन्छ।
के लानु अङ्कलहरू? मोमो? शेर्पा मोमोबाट मोमो। अब चाहिँ परेड सुरु भयो जस्तो छ। परेड चाहिँ।
छैन हौ, यही हो जम्मै यहाँ। नाच्यो, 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 नाच्यो। पछाडि आइरहेको नि त। हाम्रो गाडी। नाचेको बाजेको। ओहो! नाचो, नाचो, नाचो। यता म्युजिक छ भाइ। यो चाहिँ हाम्रो सस्केहाना रिभर हो, सिटी आइल्यान्डमा भइरहेको यो ह्यारिसबर्गमा चाहिँ परेड लागिरहेको छ। आज नेपाल परेड डे अरे, अनि सबैजना आफ्नो आफ्नो संस्कृतिको पोसाकहरू लगाएर उपस्थित हुनुहुन्छ। सो यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, यता हुनुहुन्छ केसीडी, सो बहिनीहरू हुनुहुन्छ। सो मजा भइरहेको छ। अँ, बिर्स्यो, आज बिर्स्यो। ओहो! लड्छ पछाडि।
फर्स्टमा जानेहरू फर्किँदै हुनुहुन्छ। अनि छिउ त्यहाँ सामान छ अझै। कहाँ गयो दिदी? ओ दिदी! सो हामी यो पारीदेखि आएको, यहाँदेखि आएर अनि जस्ट यहाँदेखि यस्तो गरेर अनि यहीँदेखि फर्किने। सो भाइ, यो चाहिँ सिटी आइल्यान्ड हो। यो चाहिँ नेवा कल्चर हुनसक्छ। त्यहाँ चाहिँ भुटान स्टुडेन्ट। ल ओइ। ल, ढोग्न। ओ, कता? यहाँ छौँ हामी दुईजना। अलिक तल झरेर। ल।
मायालाई दिउला बैना।
फुल दिउ कि फुल बुट्टेहरू।
सो अब हामी चाहिँ के भन्छ, परेड गरिसकेर आइपुग्यो अनि यहाँनिर सबैजना भेला हुन्छ। And the group is over here, धेरैजना। अनि यताबाट नि आइरहेको छ। सो म चाहिँ यहाँ छु, तर आज मौसम ठिकै थियो, घाम लागेन, ठिकै थियो, राम्रो। सो दिदी यहाँ, सो स्टेज त्यहाँ।
Thank you. Thank you, everyone. Thank you.
उता पनि छ स्टलहरू। अब जाँदैछ हामी घर।
ओके, सो भिडियो चाहिँ यति मात्रै खिचिएको रहेछ। यो चाहिँ मुनाले खिचेको। अब कुरा आयो मैले किन खिचेन, म किन गएन त्यस्तो ठुलो दिन ठुलो टाइममा भन्दा चाहिँ मलाई चाहिँ अहिलेसम्म जुरिरहेछ विकेन्डमा काम गर्ने क्या। शनिबार आइतबार चाहिँ यहाँ छुट्टी हुन्छ नि त, सबै सारा संसारको छुट्टी हुन्छ प्राय, एकदमै थोरै मान्छेहरूको मात्रै लाग्छ होइन, त्यो मध्ये चाहिँ म पनि पर्छु, शनिबार आइतबार काम गर्ने। त्यही भएर यस्तो अलिकति रमाइलो चाडपर्वहरू अथवा चाडपर्वहरू पनि अब जस्तै अरू अरू जस्तै चाडपर्वहरू के अरे सोमबार मङ्गलबार भयो भने पनि यहाँ चाहिँ मनाउने शनिबार आइतबार नै हो क्या।
मेन त प्रोग्राम।
बिहे व्रतबन्ध जे भए पनि केक काट्ने, खाने, घुम्ने, रमाइलो गर्ने, त्यही प्रोग्राम चाहिँ शनिबार आइतबार हुन्छ।
लाइक प्रोग्रामहरू
अनि त्यो शनिबार आइतबार चाहिँ म काम गर्छु, त्यही भएर म भ्याएन अनि मुना गयो। म चाहिँ शनिबार आइतबार बिहान 2 बजीदेखिबाट, बिहान 6 बजीदेखिबाट 2 बजीसम्म गर्छु दिउँसोको। अनि आएर खानासाना खाँदा लगभग लगभग प्रायः प्रोग्रामहरू चाहिँ भ्याइसकेको हुन्छ। अब त झन् मेरो चेन्ज, पहिला चाहिँ मेरो भ्याउँथ्यो र मैले कतिपय प्रोग्रामहरू चाहिँ बिहान काममा गएर आएर अनि म प्रोग्राम घुम्न पनि गएको थिएँ। जस्तै दसैँ तिहारको अस्ति लास्ट इयर त्यस्तो गरेको थिएँ। अब चाहिँ झन् नभ्याउने भयो, किनभने 2 बजीदेखिबाट रातिको 10 बजीसम्म सार्दियो क्या मेरो यो हप्ताबाट। अर्को हप्तादेखिबाट चाहिँ मेरो शनिबार आइतबार चाहिँ अब रमझट हुने टाइममा चाहिँ म काममा जानुपर्ने कुरा हुन्छ। सो वेल एनिवे, भिडियो हेर्नुभयो, यस्तै नै छ विदेशी जिन्दगी। आफूले भनेको जस्तो अब आफ्नै देशमा पनि त हुँदैन, यो झन् विदेश हो होइन। अब विदेशमा अब काम गर्नै परिहाल्यो होइन। सो त्यस्तै भइरहेछ। अब कुरा भइरहेछ विकेन्डमा छुट्टी पाउने मिलाउने भनेर चाहिँ मैले मेरो तर्फबाट चाहिँ दबाब दिइरहेको छु, पुरै दबाब दिइरहेको छु। तर उतापट्टिबाट चाहिँ हुन्छ कि हुँदैन, हामीले दबाब दिएर पनि कुरा भएन, कि त छोड्नु पऱ्यो। अब तँलाई छुट्टी चाहिन्छ भने छोड भाइ भनिदियो भने के भन्नु, त्यो भएर चुप लाग्यो, काममा गयो। सो आजलाई नमस्ते, धन्यवाद।
Thank you for watching the
Thank you for watching the video. Bye bye. मुनाले खिचिरहेको छ अहिले। Bye bye.